दर्शकवृन्द नमस्कार। यति बेला गृहमन्त्री सुदन गुरुङ आफ्नो कार्य व्यस्ततालाई झनै तीव्रता दिँदै यति बेला आफ्ना मातहतका विभिन्न कार्यालयहरूको अनुगमन छड्के र आकस्मिक रूपमा भिजिटका लागि गइरहनु भएको अवस्था रहेको छ। र यो भिडियोमा चाहिँ हामीले आज उहाँले गरेका बिहानदेखिका दुई महत्त्वपूर्ण कामलाई यहाँ समावेश गरेका छौँ। पहिलो कुरा चाहिँ तपाईँहरूले दृश्यमा देखिरहनु भएको यो दृश्य रहेको छ। यो अध्यागमनतर्फको यो दृश्य हो र यति बेला अध्यागमन विभागमा उहाँको उपस्थिति रहेको छ। आकस्मिक रूपमा उहाँ यहाँ पुग्नु भएको हो। त्यस्तै उहाँ पञ्जीकरण विभाग दुई ठाउँमा, विशेष गरी यो चाहिँ अध्यागमन विभाग र यता पञ्जीकरण विभागमा दुईतिर उहाँको आजको उपस्थिति रह्यो र त्यही अनुसार चाहिँ उहाँले आफ्ना विभिन्न मातहतका कर्मचारीहरूलाई नियमन, निर्देशन र सेवा प्रवाहमा चुस्तता सँगै संवेदनशील विषय रहेका कतिपय पञ्जीकरणका नागरिकका इस्युहरू रहन्छन्, डाटाका कुरा रहन्छन्, तिनको सुरक्षा र प्रवर्धन सँगै साइबरको विषयमा पनि यसको ह्याकिङ हुने प्रब्लमका विषयमा पनि उहाँले गम्भीरताका पूर्वक यो आवाज उठाउनु भएको थियो र त्यो विषयलाई हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। र आजको यो आकस्मिक बिहान जुन संसद बैठक बसेको थियो, बस्नुभन्दा अगाडि चाहिँ बिहान कार्यालय समयभन्दा अगाडि नै उहाँ चाहिँ यस क्षेत्रमा पुग्नुभएको अवस्था चाहिँ रहेको थियो र कतिपय अवस्थामा सूचना बिनै उहाँ पुग्दा चाहिँ कतिपय कर्मचारीहरू तर्सेका पनि थिए, आत्तिएका पनि थिए भन्ने विषयहरू पनि रहेको छ। यद्यपि उहाँ त्यहाँको नागरिकको इस्युलाई बोकेर जानुभएका कारण तर्सिनुपर्ने अथवा डराउनु पर्ने अवस्था छैन। जो गलत गर्छ त्यो त डराउनु परिहाल्यो, तर ती व्यक्तिहरूको चाहिँ अहिले भागाभागको स्थिति सिर्जना भएको चाहिँ देखिन्छ। गृहमन्त्री सुदन गुरुङ पछिल्लो समय चाहिँ आफ्ना मातहतका विभिन्न निकाय, चाहे त्यो एयरपोर्टमा होस्, चाहे त्यो विभिन्न सङ्घ संस्थाहरूमा हुन् अथवा आफ्नो मातहतका कार्यालयमा चाहिँ उहाँ धाइरहनु भएको छ। पछिल्लो समय चाहिँ सरकारको गतिविधि कुनै उद्घाटन, रिबन काट्नुमा भन्दा पनि यस्ता खाले गतिविधिहरूमा नागरिकसँग जोडिएका प्रत्यक्ष चासोका धेरै विषयहरूमा चाहिँ केन्द्रित रहेको छ, जसले नागरिकलाई एउटा खुसी दिइरहेको छ, उत्साह थपिरहेको छ। यो कार्यको निरन्तरता सधैँ रहोस्, यथावत रहोस् र यसमा कुनै पनि विचलन नआई राम्रोसँग काम होस्, जसले नागरिकको स्वास्थ्य, नागरिकले वर्षौँदेखि खोजिरहेको एउटा परिवर्तनको चाहना चाहिँ जगैदेखि पुरा होस् भन्ने एउटा चाहना रहेको छ। त्यो पुरा गर्नका लागि चाहिँ उहाँको काँधमा ठुलो जिम्मेवारी रहेको छ। सँगै उहाँ आजको यो भ्रमणपछि चाहिँ विभिन्न निकायलाई आफ्नो भनाइ राख्दै विशेष गरी कुनै पनि कार्यमा विचलित नहुन र सेवानिष्ठ भएर प्रतिबद्ध भएर काम गर्नका लागि चाहिँ उहाँले सबै निकाय, मातहतका निकायलाई चाहिँ आग्रह पनि गरिरहनु भएको अवस्था चाहिँ रहेको छ। र सँगै आजै एउटा तातो विषय पनि जोडिएको विषय उहाँले स्पष्ट पार्नुभएको छ। विशेष गरी उहाँको चाहिँ पोखराको क्षेत्रमा, लेक साइड क्षेत्रमा चाहिँ जुन जग्गा रहेको छ त्यो चाहिँ दूषित भन्नाले त्यो चाहिँ फेवा लेकले चर्चेको क्षेत्रमा पर्ने 65 मिटरको मापदण्डमा पर्ने जग्गा र त्यो जग्गासँग सम्बन्धित विषयको विवाद पनि रहेको छ। र आजै त्यही विषयमा उहाँले स्पष्टीकरण पनि एउटा विज्ञप्ति अथवा एउटा स्ट्याटस उहाँले सार्वजनिक गर्नुभएको छ। विशेष गरी चाहिँ उहाँले लेख्नुभएको चाहिँ यो आफ्नो त्यसमा कुनै पनि संलग्नता नरहेको, बरु त्यहाँ आफू चाहिँ फसेको भन्ने उहाँको चाहिँ अभिव्यक्ति रहेको छ। त्यहाँ जग्गा धनीले चाहिँ पछिल्लो समय चाहिँ मिडियामा आएर त्यो जग्गामा पछिल्लो 7 वर्षदेखि चाहिँ लिजमा लिएको, तर एक वर्षको भाडा तिरेको बाँकी नतिरेको भन्ने जुन आरोप रहेको छ त्यो आरोपमाथि उहाँले खण्डन गर्दै पहिलो कुरा त आफ्नो जग्गा नभएको बिस्रो पनि त्यो हल्ला निराधार भएको, दोस्रो कुरा त्यहाँ व्यवसाय सञ्चालन गर्न खोजेको र तेस्रो कुरा चाहिँ त्यहाँ आफू फसेको र त्यो जग्गा चाहिँ फेवा लेकले चर्चेको 65 मिटरको मापदण्डभित्र पर्ने कारण चाहिँ आफूले थप काम गर्न नपाएको र त्यस्तो जग्गामा आफूलाई फसाएका कारण चाहिँ त्यो फसाउने जग्गा धनीलाई आफूले कारवाही गर्ने भनेर उहाँले एउटा विज्ञप्ति मार्फत यसलाई स्पष्टीकरण दिइसक्नु भएको अवस्था चाहिँ रहेको छ। यसरी नागरिकका मुद्दा उठाउँदै गर्दा कतिपय मामिलामा त्यो सम्बन्धित निकायका प्रमुख व्यक्ति नै मुसिने गरेका विगतका उदाहरण रहेका छन्। कुनै पनि काम गर्दा चाहिँ त्यहाँ स्वार्थ बाजिने विगतका मामिलाहरू पनि रहेका छन् र त्यो काम गराउने सन्दर्भमा नि स्वार्थ बाजिने र नगराउने सन्दर्भमा पनि स्वार्थ बाजिने चाहिँ विगतका मामिला रहेका छन्। र पोखराको जग्गा जुन दूषित जग्गा रहेको छ, जुन चाहिँ एक तरिकाले जुन नाममा हुनुपर्थ्यो, नागरिकले त्यहाँ हडपिरहेका थिए, कतिपय ठुल्ठुला व्यक्तिहरूले पनि हडपिरहेका थिए र पोखराको मामिलामा पनि कतै त्यतै हो कि भनेर ठुलो एउटा संशय पैदा भएको थियो। यद्यपि गृहमन्त्रीको आफ्नो संलग्नता त्यो जग्गामा अब कानुनी रूपमा उठाउने भइसकेपछि त्यसलाई थप प्रश्नयोग्य विषय नहोला, तर पोखराको जुन काम भइरहेको छ, फेवा लेक जुन तरिकाले चाहिँ पोखरा प्रसिद्धि ताका हिसाबले जुन रहेको छ त्यसको ब्युटीपन, त्यसको सुन्दरतालाई जोगाउन, सौन्दर्यकरणलाई वृद्धि गर्नका लागि चाहिँ त्यो काम एकदमै राम्रो पनि रहेको अवस्था चाहिँ रहेको छ। र वर्तमान अवस्थामा कुराकानी गर्ने हो भने गृह मन्त्रालय, गृह प्रशासनको भूमिका अझै धेरै प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्नेछ। विशेष गरी भ्रष्टाचारका मुद्दामा, विशेष गरी लुकाएर राखिएका फाइलका विषयमा अझै बढी चनाखो हुनुपर्नेछ। अब ठुल्ठुला नेताहरू पक्रिने क्रमको तीव्रता पाएको छ र त्यो बिस्तारै छुट्ने क्रम पनि होला, तर ती कुराले नागरिकलाई जोड्ने सन्दर्भ कहाँ हुन्छ भन्दा दैनिक प्रशासनसँग जोडिने, दैनिक दिन दैनिकीसँग जोडिने कालोबजारीको कुरा हुन्छ, तेल महँगो हुन्छ, नुन महँगो भइरहेको अवस्था हुन्छ। यी नागरिकसँग जोडिएका प्रत्यक्ष जोडिने विषयमा अझै बढी चनाखो हुनुपर्छ। एउटा नेता थुनिनुले एउटा दैनिक काम गरेर खाने व्यक्तिलाई कतिको प्रभाव पार्छ त्यसमा हेरिनुपर्छ। त्यो दैनिक काम गरेर खाने नागरिकका लागि अब राज्य हुनुपर्दछ र त्यो तरिकाले काम गर्नका लागि चाहिँ अझै अग्रसर हुनुपर्नेछ। गृहमन्त्री सुदन गुरुङ त्यो मामिलामा जानकार हुनुहुन्छ। पक्कै पनि उहाँले नागरिकको हितका लागि राम्रो काम गर्ने र दिनरात नभनिकन खटेर काम गरिरहेको अवस्था चाहिँ हामीले पाइरहेका छौँ। त्यो देखिएको अवस्था चाहिँ पछिल्लो समयमा रहेको छ। सँगै ठुलो पहाडको चाङ अगाडि रहेको छ। जति सहज र राम्रो देखिन्छ त्यति नै असहज र भोलिका दिनमा कठिनाइ आउन सक्छ। अहिलेको 2-4 दिनमा जुन तरिकाले काम गर्न सकिएको छ, निरन्तरता दिन एकदमै अपरिहार्यता रहेको देखिन्छ भनेर यसलाई विश्लेषण पनि गर्ने गरिन्छ। र यसरी चाहिँ पञ्जीकरण विभाग र यता आजको यो अध्यागमन विभागको बिहानी पखको उहाँको भ्रमणले एक तरिकाले जहाँ समस्या छ त्यहाँ समाधान गर्ने उपाय पनि निस्किन्छ र त्यसका लागि चाहिँ सम्बन्धित निकाय सरोकारवाला त्यहाँका विभागीय प्रमुख कर्मचारीसँगको भेटघाटले पक्कै पनि त्यो सोलुसन निस्किन्छ भन्ने एउटा विश्वास चाहिँ राख्न सकिने अवस्था चाहिँ रहेको छ। र बाँकी दिनहरूमा पनि अब गृह मन्त्रालयले गर्नुपर्ने काम थुप्रै रहेको छ। हुन त अहिले पछिल्लो समय गुन्डागर्दी राज अन्त्य हुने क्रममा रहेको छ। जो आफूलाई चाहिँ मै हुँ भनेर सामाजिक सञ्जालदेखि अनेक ठाउँमा ठमेलका ती बजार हुन् अथवा ससाना गल्लीहरूमा आफूलाई ठुलो ठालो ठान्नेहरू नै अहिले सबै एकाएक भागाभागको स्थिति सृजना भइरहेको अवस्था चाहिँ छ। अब जो पक्राउ परे ती पक्राउ पर्दै गर्दा तिनीहरू त्यहाँ रहेर काम गरिरहेका व्यक्तिहरूलाई अहिले सरकारले राज्यले नियन्त्रण लिइरहेको छ। जो पक्राउ परेका छैनन् अथवा त्यो लाइनमा रहेका छन् तिनीहरू अहिले गुमनाम छन्, लुकेर बसेका छन्, भागाभागको स्थिति सृजना भएको छ। पक्कै पनि यसले चाहिँ एउटा पेसा व्यवसाय गरेर खाने व्यक्तिहरूका लागि चाहिँ यो एकदमै सकारात्मक विषय हो। जसले हप्ता बुझाउनु पर्थ्यो, जहाँ चाहिँ काम गर्दा तिनीहरू बिना चाहिँ सासै चल्दैन जस्तो महसुस गराएर बसेका थिए व्यावसायिक क्षेत्रहरूमा, ती प्रतिष्ठानहरूमा यो पछिल्लो प्रहरीको एक्सनले चाहिँ पक्कै पनि राहत पाएका छन्, व्यवसायहरूले शान्तिको सास फेर्न पाएका छन्। बाहिर नभने पनि भित्रभित्रै ठुलो एउटा नेक्सस रहेको थियो, जुन कुरालाई गृहमन्त्री सुदन गुरुङले अहिले तत्कालीन अवस्थामा तोड्न सफल पनि भएका छन्। र बाँकी दिनमा उनीमाथि यस्ता निरन्तरता दिन जरुरी पनि रहेको छ, यो तरिकाको काम गर्न जरुरी पनि रहेको छ र ती काममा चाहिँ अझै सक्रियतापूर्वक लागेर नागरिकको मन बुझेर त्यही अनुसारको समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ उनी लागि पर्न सक्छन् भन्ने विश्वास गर्दै यो भिडियोबाट बिदा दिनुहोस्। अन्य भिडियो लिएर आउनेछौँ, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।